यतिखेर हाम्रो बीचमा नागरिक क्षेत्रका अगुवा डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you.
अब यो अहिलेको नतिजा त तपाईँले राम्रोसँग हेर्नु भएको छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई आउने सम्भावना मोटामोटी लगभग लगभग निश्चित जस्तै बन्यो।
हो हो,
यो अनपेक्षित अवस्था कसरी सिर्जना भएको छ? तपाईँलाई पहिल्यै थाहा थियो यस्तो हुन्छ भनेर डाक्टर साहब?
न कसैलाई पनि थाहा थिएन। यो मलाई लाग्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यतिसम्म अनुमान गरेन। हुन त आशा सबैले गर्छन्, तर यतिसम्म आउँछ उनीलाई पनि डेफिनेटली आशा चाहिँ थिएन।
होइन, 151 भनेको थियो क्या राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई होइन, तर यहाँ त 200 पुग्ला जस्तो पो भयो त डाक्टर साहब।
हो त, त्यसैले उनलाई चाहिँ यो यति ठुलो जिम्मा आयो यिनीहरूलाई अब धौधौनु पर्छ। किनभनेदेखि माने 46 साल यता कहिले पनि कसैले पनि एकल सरकार राम्रोसँग बनाउन सकेका थिएनन्। हामी अस्थिर अवस्थामा थियौँ। यो नतिजा एक प्रकारले हेऱ्यो भने त एकदमै राम्रो भयो। यसले कमसेकम 5 वर्ष स्थिरता चाहिँ दिन्छ। तर त्यो स्थिरता केमा डिपेन्ड गर्छ भनेदेखि यिनीहरूले अब यत्रो जनताको अपेक्षा भयो। अब हेर्नुहोस्, अब त जनताको त भयङ्करै आशा भयो यिनीहरूसँग, अब त्यो निभाउन सकेनन् एक एक गरेर।
हो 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 होइन, तपाईँ 50 किलोको भारी बोक्न सक्ने मान्छेलाई अब 1 क्विन्टलको भारी ल्यायो क्या।
हो, अहिले त यति ठुलो भारी यिनले बोक्न पर्यो कि अब त्यो हेर्नुहोस्, अब टाइम टाइममा यो त्यो सबै काम जनताको सुल्टाउँदै गएन भनेदेखि त यो अहिलेको हाई हाई त पछि बाई बाई हुने चान्स आउँछ हेर्नुहोस्। त्यसैले यो यिनीहरूलाई त म त इनफ्याक्ट भन्छु, मलाई दया लागेको छ, कसरी गर्लान् अब यत्रो चाहिँ नि जुन उनीहरूलाई चाहिँ नि जनताले भार दिए, यत्रो यिनलाई महत्त्व दिए, यिनले गर्छन् कसरी? मुलुकमा पैसा छैन हेर्नुहोस्, स्टार्ट पल्टाएको छ। हामी विदेशीको सहयोग र चाहिँ रेमिटेन्सबाट बाँचेका छौँ। हामीले गर्नुपर्ने छ कत्रा कत्रा काम, पलायनको कुरा छ, पीडितहरूको कुरा छ, माने आर्थिक अवस्थामा खत्तम छौँ हामीहरू। माने यस्तो अवस्था छ कि अब यो संविधानको अब दुई तिहाई भएपछि संविधान त पुनर्लेखन गर्नै पर्यो हेर्नुहोस्, उपाय छैन। अब त्यहाँ त धेरै आउँछ, अब प्रदेशको कुरा आउँछ, त्यहाँ धेरै धेरै गडबडी छ, प्रदेशको कुरा आउँछ, राज संस्थाको कुरा आउँछ, त्यहाँ त एक माने कार्यकारीको कुरा आइसक्यो। उनी जेनजीको मुद्दा त सबै थिए हेर्नुहोस्, जेनजीको मुद्दा त अहिलेसम्म यो सरकारले केही पनि गरेन। अब यसले गर्ने आशा हामी गर्न पर्यो। अब त भ्रष्टाचारको लागि मृ'त्युद'ण्ड ल्याउनु पर्ने भयो। यहाँ त यति चाङ छ, अब कसरी चाहिँ गर्नेमा थाहा छैन। यिनीहरूलाई त म माने दया पनि लागेको छ, शुभकामना पनि दिन्छु, तर गाह्रो त असाध्यै गाह्रो यिनीलाई, ज्यादै व्रत यिनीहरूले उपाए भोट पाए।
अब अहिलेको अवस्थामा डाक्टर दीक्षित, जुन तरिकाको जनताले अपेक्षा गरेका छन् नि राष्ट्रिय स्वतन्त्र पार्टीबाट, जुन ढङ्गले अहिले समानुपातिकमा पनि 51% अगाडि लिड गरिरहेको परिस्थिति छ होइन, अब नेपालको अहिलेको अवस्थामा जनताहरूको यो परिवर्तनको मत भन्ने कि पुरानाहरूप्रतिको वितृष्णाको मत भन्ने कि यो उभार यो बाहर कसरी आयो?
हो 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 हो, यो यसलाई मैले घृणाको मत भनेको छु। मेरो विचारमा के छ भने, के देख्यो भने युवाहरूको चाहिँ जोस, उनको चाहिँ अहिलेको जो उत्साह त डेफिनेटली हो, त्यसलाई मैले करिब 35% भनेको छु कि बाँकी लगभग 65 या 60% चाहिँ नि ओभरअल राष्ट्र नै घृणा गरेका छन् यो अहिलेका दल र नेताहरूलाई। यो घृणा नै हो, यत्रो नत्र चाहिँ नि समर्थन आउँदैन थियो कि। सो देयरफोर नेगेटिभ भोट यहाँ करिब 60% छ, पोजिटिभ भोट चाहिँ 40% छ। अब यो हिसाबले पनि यिनीहरूले बाचा गरेको कुरा दिन सकेन भने त त्यो 60%ले त त्यहाँदेखि उनले त हाई, उनले हाई हाई होइन बाई बाई नै गर्ने अवस्था आउँछ हेर्नुहोस्। त्यसैले यो यसपालि नेगेटिभ भोट धेरै सारा राष्ट्रले नेगेटिभ भोटबाट यिनीलाई जिताएको छ, पोजिटिभ भोट 40% छ। त्यसैले यिनले होस पनि गर्नुपर्छ। तर राम्रो कुरा के छ भनेदेखि अब कमसेकम यिनले एक ढिका भएर बस्न सके, पार्टीभित्र वफादारिता भयो, विश्वासघात गरेनन् एकअर्कालाई, पदको लोभमा डुबेनन्, माने यिनी भ्रष्टाचारमा डुबेनन्, माफिया र चाहिँ नि सिन्डिकेट र चाहिँ नि यो बिचौलियाभित्र पस्न दिएन भनेदेखि एक वर्ष भनेदेखि 5 वर्ष यिनले नेपालको काया पलट गर्न सक्छन्। खालि के भने अर्थतन्त्र ज्यादै कमजोर छ, त्यसलाई बलियो बनाउनतर्फ तुरुन्तै लाग्नु पर्यो। र मेरो भनाइ यिनीहरूलाई के सल्लाह छ भने नेपालले गर्न सक्ने कुरा त्यतापट्टि जाउँ। तिमीहरू खालि विदेशीको, अब तिमीहरू त विदेशबाट धेरै पैसा आउँछ, ओ तिमीलाई हात लिनलाई त जुन मुलुकले पैसा दिन चाहन्छ अहिले, त्यो होइन।
हो।
हामीले भित्र टुरिज्मलाई इमिडिएटली बढाउ देऊ, यहाँ हाइड्रो पावरलाई इमिडिएटली कसरी बेच्ने त्यो त्यसमातिर जाऊ। हामीले यो सेक्टर यसै कृषिलाई बढाएर हामीले आयात होइन अब निर्यातको अवस्थामा पुर्याऊ। नेपालभित्र गर्न सक्ने आर्थिक उन्नति गरौँ ताकि आफ्नै पैसाबाट हामीले अब रोजगारमा सिर्जना गरौँ, कल कारखाना बनाऊँ। नत्र भने हामी चाहिँ खालि एडमा र लोनमा बस्यौँ भने त हाम्रो त भार त हाम्रो ऋण त हाम्रो टाउकोमा धेरै धेरै परिसकेको छ। अब यिनले 5 वर्ष राज्य गर्ने चान्स पाएका छन्, यी सबै सम्बोधन गर्न पर्ने छ। हेर्नु, कूटनीतिक अवस्था चौपट अवस्थामा छ। ओलीजीको र प्रचण्ड देउवाले कूटनीतिक खत्तम पारेका छन्, त्यसलाई पनि सुधार्न पर्ने भएको छ। कति मुलुकले पत्याउँछ, कतिले पत्याउँदैन, हामीलाई त्यो पनि थाहा छैन। त्यसैले धेरै ठुलो भार पर्यो, बिचरा भन्छु यिनीहरूलाई, गर्नुपर्छ। तर यिनमा अनुभव चाहिँ नि डेफिनेटली धेरै छैन। हेर्नुहोस्,
होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त धेरै सांसदहरू आउने भए होइन, संसदमा उनीहरूकै वर्चस्व हुने भयो।
हो आए
संसदको दृश्य चाहिँ कस्तो होला डाक्टर साहब?
संसदको दृष्टि जस्तो भए पनि हामीले के चाहन्छ अब त्यहाँ चाहिँ नि यो खालि तोडफोड चाहिँ गाली गलोज नहोस् के, त्यहाँ चाहिँ नि यिनीहरूले चाहिँ नि बस
अब कसलाई गाली गर्ने, आफ्नाले आफ्नैलाई गाली गर्न मिलेन डाक्टर साहब, प्रतिपक्षी त निरीह नै हुन्छ संसदमा अब।
होइन, त्यो त हुन्छ। हेर्नुहोस्, किनभने कि केही समयपछि त त्यहाँ त आखिर माने पदको बाँडचुनबाट, माने कुन एम्बेसडरको बाँडचुनबाट, कर्पोरेसनको माने धेरै कुरामा आउँछ त। अब त्यहाँ यो सिम्पल अहिले त जितको चाहिँ नि सबै लहरमा मान्छे हाई हाई गरिरहेछन्, त पछि त समस्या धेरै आउनुवाला छ। तर म चाहन्छु कि यिनीहरूले चाहिँ नि सब अहिले पनि म सबै हिसाबबाट उनीहरूले भनेर चाहिँ नि जुलुसहरू ननिकाल, त्यो भने राम्रो लाग्यो मलाई के त्यो जुलुसै विजय जुलुस ननिकाल, मुलुकको अवस्था ठिक छैन भनेर खुब राम्रो लाग्यो मलाई।
हो।
त्यसै गरेर संयम भएर एकदम गम्भीर भएर बहस गर, पार्लियामेन्टमा बहस गर र प्रतिपक्षी जो सानो जे जति बाँकी छ बचे खुसीको छ तिनको कुरा सुन। त्यति मात्रै होइन, तिम्रो चाहिँ नि तिम्रो अनुभव धेरै कम छ अहिले। त्यसैले जो अनुभव भएका पुराना व्यक्तिहरू छन्, दलमा नलागे व्यक्ति होलान्, तिनीहरूसँग पनि सल्लाह गर। त्यो गए हामी नै अब सर्वश्रेष्ठ नभन, जनताको चाहिँ नि सेवक भएर बसिदेऊ बाबा। अहिले जनतालाई सिओ भएर चाहिँ नि झुकेर बसे, अब चाहिँ अघि अजिङ्गर भएर राज्य गर्नतर्फ नलाग। अब यो हिसाबले अगाडि बढे, जनताको हामी बिल्कुल हामी सेवक नहुँ भन्ने हिसाबले अगाडि बढ्यो भनेदेखि त्यो पार्लियामेन्ट पनि राम्रो हुन्छ, बहस पनि ठिक्कसँग चल्छ। होइन र त्यहाँ चाहिँ खालि पदको लोभ र चाहिँ नि बिचौलियाको खेल हुन थाल्यो भनेदेखि अनि के त त्यो संसद पनि माने पहिलेको जस्तो हुन जान्छ। हामीले धेरै आशा गरेका छौँ। म भन्छु 46 साल यता एकल सरकार बन्न सकेको थिएन, यति पावरफुल सरकार यहाँ बन्यो, तर अनुभव हेर्दाखेरि चाहिँ त्यहाँ एकदमै खतरा छ, अनुभव चाहिँ छैन।
होइन, अहिलेको अवस्थामा हेर्ने हो भने नि डाक्टर साहब होइन, जसरी एउटा जनताहरूले आज मत दिएका छन् नि, जस्तो जनताहरूले जसरी पत्याएका छन् नि, तपाईँको हेर्नु न झापामा हेर्नुहोस् त, आज केपी शर्मा ओलीजी 50,000 मतान्तरले होइन पराजित हुनुपर्ने स्थिति आयो।
हो हो
रूपन्देही 2 मा विष्णु पौडेलजीहरूको अवस्था 40,000 मतान्तरले पराजित भए होइन।
हो हो
त्यसै गरी यतापट्टि शङ्कर पोखरेलजीहरूदेखि लिएर नेपाली कङ्ग्रेसका कैयन नेताहरू क्या होइन।
हो।
अब यो अवस्था आउला भनेर सोच्नु भएको थियो होला र केपी शर्मा ओलीजीले?
मैले एमालेको त दुर्दशा हुन्छ भनेर सोचेकै थिएँ, तर यो सुनामी आयो, यो
होइन, तपाईँले सोचे भन्दा पनि त बढी दुर्दशा भयो नि त डाक्टर साहब।
होइन होइन भएन, एमालेको त दुर्दशा हुन्छ भनेर चाहेको थिएँ मैले। अब अन्य दलको बारेमा मेरो के अहिले के देखेँ भने सुनामी आइदियो। हेर्नुहोस्, सुनामीले चाहिँ नि त्यो बाढीले को मान्छे असल र खराब भन्दैन। यसमा के भयो भनेदेखि यो एमालेको त जब चाहिँ जेनजी आन्दोलनपछि एमाले ओलीलाई सिंहासनमा फेरि बसाइदियो, त्योदेखि जनता कम्प्लिटली एमालेको विरोधमा गइसकेको थियो र एमालेको त दुर्दशा हुन्छ भनेर थाहा थियो। तर जस्तो गगन थापा भन्ने इक्जाम्पल थियो, नेपाललाई कङ्ग्रेस पार्टीलाई चाहिने व्यक्ति थियो कि उसले भर्खर सुधार ल्याएको थियो, त्यो हार्ने बित्तिकै कङ्ग्रेस पार्टीको सुधार अब एकदम कमजोर हुन्छ। नारायण काजी आउन पर्ने थियो, आयो।
आज कङ्ग्रेसकै सभापति नै पराजित हुनुपर्ने स्थिति आयो डाक्टर साहब, हेर्नुहोस्।
अब उता अब कङ्ग्रेस बल्ल बल्ल सुधारको अवस्था आएको थियो, अब त फेरि ब्याक टु मङ्गलबार गयो भने त त्यो कुहिएको कङ्ग्रेसले हामीलाई केही अब राम्रो गर्न सक्दैन। आशा पलाएको थियो त्यो पनि गयो। यतापट्टि अब कोही कोही व्यक्ति कुलमान हार्न नहुने व्यक्ति हार्यो, हेर्नुहोस्। नारायण काजी श्रेष्ठ हार्नै नहुने व्यक्ति, यिनी असल व्यक्ति थिए। अब उतापट्टि हर्क साम्पाङ भाग्यले चाहिँ सायद बच्यो साथ मलाई, उसको पनि डामाडोल अवस्था थियो।
हो, उहाँ अग्रता लिड गरिरहनु भएको छ, लिड गरिरहनु भएको छ।
अब महावीर पुन पनि उनलाई त जेनजीको समर्थन पनि अहिलेको सरकारको समर्थन पनि भएकै हो। राष्ट्रमा सोध्न पारे पनि कसको उनको चाहिँ नि उनको पनि दुर्दशा भयो।
कुलमान घिसिङको पनि दुर्दशै भयो हेर्नुहोस्, कुलमान घिसिङजी।
तर मलाई अर्को दुःख के लागेको छ भने भरतपुरमा रेणु दाहालले हारिन् के, रेणु दाहालले भरतपुरमा असाध्यै राम्रो काम गरेको थियो, तर साथसाथै फेरि उनी हारेकोमा फेरि मलाई चाहिँ नि त्यो अर्कोले जित्यो भने मलाई ऊ लागेको छैन। सोभिता गौतम पनि एकदम चाहिँ असल मान्छे हो। सो त्यहाँ चितवनमा यस्ता दुईटा सँगसँगै लडे, त्यो नगरेको भए राम्रो हुन्थ्यो कि। रेणुले पनि त्यो जित्नै पर्थ्यो, सोभिताले पनि जित्नै पर्थ्यो। यिनले अलग अलग उसमा पराए भए राम्रो हुन्थ्यो। तर त्यो दुइटै एकदमै जित्न पर्ने व्यक्ति थिए। अनफर्चुनेटली एउटा त हार्नै पर्यो र रेणुले हार्यो, सोभिताले जित्यो। त्यो सोभिता जित्दाखेरि म खुसी छु, रेनी हार्दाखेरि म एकदम चाहिँ दुःखी पनि छु। यो अवस्था छ।
अब जाँदा जाँदा जाँदै नेपाली जनतालाई के भन्नुहुन्छ डाक्टर साहब?
नेपाली जनताले अब आशा धेरै छ हेर्नुहोस्, तर जनताले पनि आफ्नो धैर्य चाहिँ नगुमाउनु। यो अहिलेको सरकारले तत्काल तुरुन्तै सबै काम गर्नै सक्दैन, हामीसँग पैसै छैन। हामीले खालि रेमिटेन्समा हामी रिलाय गरेका छौँ। हाम्रो जनताले धैर्य धारण गर्नु पर्यो। यिनले बिस्तारै बिस्तारै गर्न भन्ने आशा गरौँ। यिनले राम्रोतिर अगाडि बढेका छन्, बिस्तारै भए पनि हाम्रो लागि गरेका छन् भनेदेखि चुप लाएर खुसी भएर अगाडि बढौँ, यिनीलाई समर्थन दिउँ। तर फेरि देखियो कि यत्रो शक्तिमा चाहिँ उनीहरू चाहिँ डुबेर चाहिँ नि अब जनताको हितभन्दा आफ्नो हिततिर मात्रै लागे भने त्यसमा फेरि जनता एकदम सतर्क भएर यिनको विरोध गर्न पर्छ। हेर्नुहोस्, कुरा जनता आफ्नो हित हेर्न पर्छ। यो सरकारले गर्यो समर्थन दिँदै जाउँ, गरेन समर्थन वापस गरौँ, कुरा त्यो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र सुझावका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Thank you, नमस्कार।
यो हो नेपाली